नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट सुरु गरौँ। हिजो हामीले के निष्कर्ष निकालेका थियौँ भन्ने सन्दर्भबाट हिजो एउटा हामी रेसिस्टेन्स एरियामा आइपुग्यौँ। बजारले ब्रेकआउट दिन्छ कि भन्ने आकलनसहित भोलि 2780 वार्की पार भनेर हाम्रो कुरा टुङ्गाएका थियौँ होइन। तर के भयो त भन्दा आज पार हुन सकेन, वारतिर आइरहेको छ र वार मतलब वारी भन्न खोजेको तल झरिरहेको छ। बेरिस टाइपको क्यान्डल फर्मेसन गर्दै बजार तलतिर आयो। अब यस्तो अवस्थामा भोलिको लागि कस्तो स्ट्राटेजी अपनाउने, प्रत्येक सेक्टरहरू कस्तो देखिरहेका छन् भन्ने सन्दर्भको कुरा जोड्छौँ। साथै तपाईँहरूलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ र हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो फेसबुकमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ हाम्रो इनबक्समा। त्यसपछि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो युट्युबमा र फेसबुकमा सेम लोगो भएको जानकारी पनि मैले जोडेँ है त। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरु गरौँ। समरीबाट आजको दिनमा बजारमा तपाईँले हेर्नुहुन्छ भने गिरावट भयो। रेसिस्टेन्स एरिया तोड्न नसकिसकेपछि गिरावट भयो बजारमा। एकदम स्लो नेट भएको रहेछ, सरी फर that कि अलिकति डिस्टर्बेन्स भयो। 24.97 अङ्कको बजारमा गिरावट देखियो है, 0.89% हुन जान्छ। आज स्टार्टिङबाट हेर्दाखेरि स्टार्टिङमा बढेर खुलेको बजार थियो, 2795बाट स्टार्ट भएर 2756सम्म पनि झऱ्यो, 2753सम्म झऱ्यो। बिचमा फेरि बढ्ने प्रयास रह्यो, 2789सम्म गयो। त्यसपछि भने बजारले निरन्तर रूपमा चाहिँ lower high lower high lower high formation गर्दै घटेर 2750मा चाहिँ बजारको क्लोजिङ भएको छ है। आज 104वटा कम्पनीको मूल्य बढेको छ र 132वटा कम्पनीको मूल्य घट्यो, 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। जब जब यो लेभलमा चाहिँ कम्पनीको परिवर्तन नहुने सङ्ख्या बढ्छ, बजारमा चाहिँ डाउनफल वा अप ट्रेन्ड चाहिँ सुरु भएको देखेका छौँ। अब आजको गेनर्सको लिस्ट हेर्नु छ भने खानी खोलामा सर्किट लागेको छ, जोशीमा सर्किट छ, आरएफपिएलमा सर्किट छ, त्यसै गरी आइएचएलमा सर्किट छ, एसएमएफबिएसमा सर्किट छ होइन। त्यसै गरी अर्को चाहिँ युएचइडब्लुए छ, अप्पर हेवा खोलामा सर्किट छ, एमएमकेजेएलमा सर्किट भन्दा पनि अलिकति कम होइन, अप्पर हेवा खोला पनि 8%ले बढेको छ। एमएलबिएस मानुषी लघुवित्त 7%ले बढ्यो भने एसएलबिएसएल सामुदायिक लघुवित्त पनि 6.32%ले बढेको छ। त्यसै गरी 5-4%ले बढ्ने कम्पनीको सङ्ख्या राम्रै छ, डिएसपिएल, एकेजिसिएल होइन, त्यसपछि तपाईँको एएचएल, जेएफएल लगायतका कम्पनी 4-5% भन्दा बढीले बढे। तमोर, जिएमएफबिएस, रावा होइन, एनआरएन र एमएचसिएलसम्मका कम्पनी 3% भन्दा बेसीले बढेका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने नेगेटिभ सर्किट नै आज 3टा कम्पनीमा लागेको छ। एसएमबीमा चाहिँ आज नेगेटिभ सर्किट देखियो, एलआइसिएनमा आज नेगेटिभ सर्किट छ भने यता बिबिसी पनि मैले हिजो चाहिँ रिजेक्सन भएको छ र सेलिङ आउन सक्छ, बिबिसीमा अलर्ट हुनु होला भनेको थिएँ र आज त्यो भयो र स्टार्टिङदेखि मलाई लाग्छ बायर्स नै थिएन आज, यसमा नेगेटिभ सर्किट लागेको छ। यस्तो कम्पनी जसरी बढ्छ त्यसरी घट्ने भएको हुनाले चाहिँ कहिलेकाहीँ बढ्दा बढ्दै पनि बेच्नुपर्ने हुन्छ। अब थामिन गाह्रो गाह्रो हुनसक्छ, न्युज पनि आएको छ यसको, तपाईँ एकचोटि चाहिँ यसमा प्रफिट बुक गर्न ध्यान दिने कि भन्ने सुझाव रहन्छ। लुजर्सहरू यिनै हुन्। त्यस्तो अरू कम्पनी हेर्दाखेरि जिआरडिबिएल 4%ले घट्यो, एनएफएस 4%ले घट्यो, एसएमएचएल 4%ले घटेको छ होइन। जे होस् आज घट्ने कम्पनीको सङ्ख्या पनि धेरै नै रह्यो। एलबिबिएल आज 3%ले घटेर 524मा आयो, समता 3.05%ले घट्यो। त्यसै गरी एसएफसिएल 3% भन्दा बढीले, तपाईँको एसएडिबिएल, पिएससिएल, एनएचपिसी अनि युएनएलबी र इडिबिएल, एमएलबिएलसम्मका कम्पनीमा आज 2% भन्दा बेसीको चाहिँ गिरावट देखियो। टर्नओभरको आधारमा जोशी, एनआरएन, एकेजिसिएल, एसएचपिसी र आरएचपिएलमा राम्रो टर्नओभर देखियो भने भोल्युमको आधारमा एकेजिसिएल, जोशी, एनएचपिसी अप्पर र एनजिपिएलमा राम्रो भोल्युम आयो। ट्रान्ज्याक्सनको आधारमा हेर्दाखेरि एकेजिसिएल, जोशी, एनजिपिएल, केकेएससी र एसएनएलआईमा टप ट्रान्ज्याक्सन भएको देखिन्छ। 9 अर्ब 13 करोडभन्दा बेसीको भोल्युम आएको छ र 96,677वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 320वटा स्टकहरूको बजारमा कारोबार भएको छ है। आज इन्डेक्सहरू सबैमा गिरावट छ भने सब इन्डेक्समा पनि आज हाइड्रो पावर हरियो रह्यो, म्यानुफ्याक्चर हरियो रह्यो र माइक्रो फाइनेन्स हरियो रह्यो। बाँकी सबैमा आज राताम्य भएको अवस्था छ र बढ्ने सेक्टरहरू, बढ्ने कम्पनीहरू पनि त्यति राम्रो पर्फर्मेन्स दिन, बढ्ने सेक्टरले पनि राम्रो पर्फर्मेन्स भने दिन सकेको छैन है। हाइड्रो पावरकै कुरा गर्दाखेरि पनि हाइड्रोमा पनि आज त्यति सन्तोषजनक बढोत्तरी रहेन। हाइड्रोबाट सुरु गरौँ विश्लेषणको पाटोलाई, सेक्टर विश्लेषणलाई। हाइड्रो पावरमा आज एकदमै राम्रो ठाउँमा गएको थियो, ब्रेकआउट दिएर बन्द हुन्छ कि जस्तो देखिएको थियो, तर त्यसो हुन सकेन र हायर प्राइस रिजेक्सन हुँदै रेसिस्टेन्स एरियाभन्दा तलतिरको क्लोजिङ रह्यो है। उसो त लोवर प्राइस पनि रिजेक्सन भएको छ। भोलि पनि यदि हाइड्रो पावरले 3648को लेभललाई तोड्न सक्दैन, 3658को लेभललाई तोड्न सक्दैन भने राम्रो प्रफिट बनेका हाइड्रोहरूलाई पर्सिको दिनमा अथवा आइतबारको दिनमा प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्ने देखिन्छ। यो लेभल तोड्छ भने हाइड्रोमा राम्रो र्याली आउँछ र मैले भनेको थिएँ यो तोडियो भने बजारले 2780 ब्रेकआउट दिन सक्छ भनेर। र आज जबसम्म यो लेभलभन्दा माथि हाइड्रो थियो, नेप्से पनि 2780 माथि माथि जस्तो देखिएको थियो। अब हाइड्रोले साथ दिएन भने फेरि त्यो खालको चाहिँ सिचुएसन देख्न हामीले अलिक गाह्रो पर्न सक्छ। अब ट्रेडको लागि एकपछि अर्को कम्पनीहरू चलिरहेछन्। जबसम्म 2780 ब्रेक गर्दैन, अलि लो क्याप टाइपको, मिड क्याप टाइपकोमा चाहिँ जोखिम लिने, हाई क्यापमा चाहिँ 2780 तोड्यो भने जाँदा हुन्छ, वा कुनै दिन अलि ठुलै फल भयो भने चाहिँ फेरि सिचुएसन त्यसको डिफ्रेन्ट बन्न सक्छ, फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चर दोस्रोमा आज बढ्ने परेको छ, सर्वोत्तम 1%ले बढेको छ होइन, 7 रुपियाँले बढ्यो। साइडवेजमा छ, लामो समय भयो सिमेन्ट कम्पनीहरू नबढेको होइन। तपाईँले फेरि शिवमले पनि ब्रेकडाउन दिएको छ, 526तिर आउने सम्भावना बढाउँदै गएको छ। सोनामा पनि त्यस्तै खालको सिचुएसन, खासै राम्रो मोमेन्टम छैन। अब अकुमुलेसन चाहिँ गर्ने बेला हो, एग्रेसिभली बाई गर्ने बेला होइन भन्न चाहेँ म्यानुफ्याक्चरमा। माइक्रो फाइनेन्स पनि त्यस्तै छ, लामो समयदेखि यही लेभलमा साइडवेज बसेको छ। यदि यो सेक्टरले 5074को लेभललाई ब्रेकडाउन दिन्छ भने तपाईँ निस्कनु पर्ने हुन्छ, स्टप लस गरेर। अधिकांश कम्पनीको स्टप लस हिट हुन्छ। साइडवेजमा बस्छ भने एकपछि अर्को कम्पनी बिस्तारै चल्न सक्छन्, खास गरी लो क्यापहरूमा केही अथवा एक दुईवटामा ट्रेन आउन सक्छ, त्यो कम्पनी फाइन्ड आउट गरेर हामी कारोबार गर्न सक्छौँ भने जुन पनि कम्पनी किनेपछि फाइदा हुने सिचुएसनको लागि चाहिँ बजारले 5284को लेभललाई तोड्नै पर्छ है। तपाईँले राम्रो फन्डामेन्टल भएकोलाई अकुमुलेसन गर्दै जान सक्नुहुन्छ र ट्रेन्ड चलेका कम्पनीमा थोरै रिस्क लिन सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ। इन्भेस्टमेन्टको कुरा छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर पनि त्यति राम्रो देख्न सकिएन। आज एनआरएनमा केही राम्रो मोमेन्टम देखियो यसमा पछिल्लो 3 दिनदेखि, तर आज ठ्याक्कै रेसिस्टेन्स एरियामा छ। भोलि अलर्ट हुनुहोला, 1123मा पहिला पनि रिजेक्सन भएको, भोलि हुनसक्छ रिजेक्सन। ब्रेकआउट दिन्छ भने बस्ने हो, नत्र एकचोटि प्रफिट बुक गर्दा हुन्छ। लगभग 900देखि 1123सम्म पुग्यो है, एउटा राम्रो मोमेन्टम दियो भनौँ न सर्टकटमा। सिएचडिसी सामान्य हरियो भयो भने सिआइटी पनि सामान्य हरियो भएको छ। यसमा राम्रो पर्फर्मेन्स चाहिँ आज रहेन खासै। सेक्टर एज अ होलमा चाहिँ धेरैजसो कम्पनी करेक्सनमा छन्। हाथवे फेरि 1590बाट तल झरेर 1470 आइपुगेको छ भने निफ्रामा पनि लगातार गिरावट भइरहेको अवस्था छ। एचआइडिसिएल पनि त्यस्तै छ, मोमेन्टम कमजोर छ। अकुमुलेसनको लागि राम्रो कम्पनी जस्तो सिआइटी, एचआइडिसिएल, निफ्रा हेर्न सक्नुहुन्छ भने एग्रेसिभ ट्रेड गर्नको लागि सेटअप त्यति राम्रो देखिएन है। इन्भेस्टमेन्ट पछि हामी जान्छौँ नन लाइफमा। नन लाइफमा आज हेर्नुहुन्छ भने जम्मा 5वटा कम्पनी ग्रिन देखियो है। नन लाइफमा सायद 12वटामा नन लाइफमा हेर्नुहुन्छ भने कति देखियो त आज? नन लाइफमा आज 4वटा कम्पनी मात्रै ग्रिन देखिएको छ। पिआरआइएन, आरबिसिएल, एसआइसिएल र एसपिआइएलको मूल्य सामान्य अङ्कले बढेको छ र 8वटामा चाहिँ गिरावट नै जारी रह्यो है। गिरावटमा त्यस्तो दम त छैन, अलिक धेरै घट्ने एउटा एनआइएल 1%ले, एनएलजी 1%ले घटेको छ र 1% सानीमा जिआइसी पनि घटेको छ होइन। अरूमा त्यस्तो ठुलो गिरावट भने छैन। नन लाइफको चाहिँ चार्ट हेर्दाखेरि कस्तो देखियो त भन्दा यो लेभलमा लामो समय भयो सङ्घर्षरत छ है, सङ्घर्षरत छ। एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्न सक्छ यो लेभलमा। तपाईँले यो ट्रेन्ड लाइन 12,974तिर आइपुग्दाखेरि पनि जस यहाँ हामी बिस्तारै किता जोड्न सक्छौँ। एग्रेसिभ बाईको लागि, सर्ट टर्मको लागि सेटअप राम्रो देखिएको छैन। अब किता जोड्दै जानको लागि चाहिँ ठिक छ। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्न एकचोटि फेरि आउनु खोजेको हो कि 12,997तिर भन्ने देखिन्छ।
यो लेभलमा आइपुग्दाखेरि चाहिँ केही किताहरू जोड्न सकिन्छ। एग्रेसिभ बाईको लागि चाहिँ जब यो सेक्टरले 13,306लाई ब्रेकआउट दिन्छ अनि बल्ल तपाईँ जान सक्नुहुन्छ। ट्रेडर टाइपको साथीहरू चाहिँ त्यो लेभलमा ब्रेकआउट पछि ट्रेडको लागि इन्ट्री गर्ने हो है त। ब्याङ्कले साथ पटक्कै दिएन भनिरहेको छु पछिल्लो समय, आज पनि बढ्ने प्रयास असफल रह्यो। यो ट्रेन्ड लाइनलाई ब्रेक दियो भने तपाईँ ब्याङ्कमा अलिक एग्रेसिभली जान सक्नुहुन्छ है, 1482। होइन भने तपाईँले यो सेक्टर कुर्ने भनेको कहाँ हो त भन्दा यो लेभल है, 1428 को लेभलसम्म यो सेक्टर आउन सक्छ। अहिले अधिकांश कम्पनीहरूमा राम्रो तरिकाले गिरावट भइरहेको छ है। तपाईँले हेर्नुहुन्छ भने आज पिसिबिएल, केबिएल, इबिएल र एडिबिएल मात्रै सामान्य हरियो भएको छ। आज मूल्यको आधारमा अथवा पर्सेन्टको आधारमा सर्वाधिक पर्सेन्टले घट्ने एसबिएल छ, 250मा आइसकेको छ। एनआइसी एसिया आइपुगेको छ, 415मा झरिसक्यो होइन। प्रभुमा चाहिँ त्यस्तै देखिएको छ, गिरावट निरन्तर छ। सिटिजन ब्याङ्क घरि झर्ने काम जारी राख्दैछ। त्यसै गरी एलएसएल त्यस्तै छ। अधिकांश कम्पनी कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स हुन सकेको छैन है। त्यस कारणले यो सेक्टरले नेप्सेलाई पटक्कै साथ दिएको छैन। यो सेक्टरले मात्रै साथ दिन्थ्यो भने पनि ब्रेकआउट हुन त्यति गाह्रो हुन्थेन। यो सेक्टरका मात्रै सबै कम्पनीहरूले 15-20 रुपियाँ मात्रै अपट्रेन्ड दिने हो भने पनि धेरै राम्रो हुन्थ्यो, त्यो हुन सकिरहेको छैन। ब्याङ्क नबढ्दासम्म अब नेप्से माथि जान एकदम गाह्रो छ। एउटा मात्रै उपाय के छ कि भने लाइफ र नन लाइफ दुइटै बढ्नु पर्यो एकैचोटि, कि भने चाहिँ हाइड्रो पावरमा राम्रै मोमेन्टमसहित बढ्नु पर्यो, कि भने ब्याङ्क मात्रै भए पनि बढ्नु पर्यो, नत्र नेप्से माथि लाग्न एकदमै गाह्रो हुने देखिएको छ। म्युचुअल फन्ड ठिकै छ, अब यसमा आज म्युचुअल फन्डको सामान्य करेक्सन देखियो। होटल एन्ड टुरिज्म एक दिन राम्रो बढ्यो फेरि करेक्सन। मैले तपाईँलाई एउटा कुरा रिपिट गरेको थिएँ, यसमा पछिल्लो समयको ट्रेन्ड के छ, एक दिन बढ्ने फेरि करेक्सन, एक दुई दिन बढ्यो फेरि करेक्सन होइन, एक दिन राम्रो बढ्यो फेरि करेक्सनमा छ। सपोर्टलाई आज ब्रेक गरेको छ, अब वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। ओएचएल केही बढ्ने प्रयास देखिएको छ भने एसएचएलमा पनि केही ग्रिन भएको छ। त्यस्तो राम्रो सिनारी मैले देखिरहेको छैन। सपोर्ट ब्रेक भइसकेपछि प्रफिट बुकिङतर्फ ध्यान दिँदा बेटर हुन्थ्यो भनेको थिएँ, अब त्यो देखिएको छ। स्टप लस सहित मात्रै तपाईँ होटलमा जाने हो, ट्रेडको लागि त्यति राम्रो सेटअप छैन। फेरि होटलमा के छ, बढ्यो भने एकैचोटि 50-60 रुपियाँ बढ्छ, त्यसपछि करेक्सन हुँदै हुँदै तल आउँछ है। अदर्सको कुरा गरौँ, अदर्सको पनि सेन्टिमेन्ट त्यति राम्रो छैन। आज कुनैमा पनि प्लस छैन। एमकेसिएलले लगातार फल भइरहेको छ, यसमा प्रफिट बुक गर्दा हुन्छ अझै पनि है, राम्रो सिनारियो छैन। एनटिसीमा पनि त्यस्तै छ, त्यति राम्रो सिनारियो छैन। यो इन्भेस्टमेन्ट टाइपको कम्पनी भएकोले अब 935-36तिर चाहिँ कित्ता जोड्न मिल्छ है लङ टर्मको लागि। एनआरआइसी, एचआरएलहरू चाहिँ अब बिस्तारै कित्ताहरू थप्दै जाने किन्दै जाने लेभलमा चाहिँ छन् है। एनडब्लुसिएल आज पनि बढ्ने प्रयास असफल रह्यो होइन। एचआरएल 36को लेभल 836लाई सस्टेन गर्नुन्जेल हामी आशावादी छौँ। त्यहाँबाट तल एग्रेसिभली लाग्छ भने त यसले त पुरै नेप्सेलाई पनि प्रेसर दिने गर्छ है, यस्तो ठुलो क्याप भएका कम्पनीहरू चाहिँ। त्यसै गरी फाइनान्स, होटलपछि हामी अदर्स हेऱ्यौँ, अदर्सपछि फाइनान्स छ। फाइनान्स पनि हिजो केही राम्रो हुन्छ कि भन्ने सिनारियो देखियो, आज त्यसले निरन्तरता दिन सकेन है। आज फाइनान्सले माथिल्लो यात्रा दिन सकेन र यो लेभल हेर्नुहोस् 3510 भन्दा माथि भोल्युमसहित क्लोज नहुँदासम्म तपाईँ एग्रेसिभ बाई नगर्दा राम्रो हुन्छ। एकाधमा केही रिस्क लिए पनि एकदम कमजोर देखिएको छ अहिले फाइनान्स है, बढ्ने प्रयास एकदम असफल बन्दै गएको हुनाले अब एनएफएस जस्ता कम्पनीमा लगातार गिरावट जारी छ। आज पनि 55 अङ्कले घटेर 1244 आइपुगेको छ। त्यसै गरी एसएफसिएलमा पनि आज 23 अङ्कको गिरावट छ। बेस्ट फाइनान्स मैले प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ, घटिरहेको छ। एसआइएफसी पनि आज 15 अङ्कले घट्यो। जियुएफएल आज त्यस्तै तरिकाले घटिरहेको छ। अधिकांश फाइनान्सहरूमा डिस्ट्रिब्युसन चलेको हुनाले फाइनान्समा अहिले जोखिम नलिँदा राम्रो हुन्छ है। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा चाहिँ केही राम्रो अपट्रेन्ड देखिएको थियो, आज अलि सेलिङ देखियो है। एउटा रेसिस्टेन्स एरियामा लगभग 13,951मा सेलिङ देखियो। तर केही कम्पनीहरूमा राम्रै पर्फर्मेन्स छ, जस्तो एसएनएलआई 3%ले बढेको छ आजको दिनमा होइन, 663 आइपुगेको छ, राम्रो भोल्युमसहित बढेको छ। सिएलआई 2%ले बढेको छ आज पनि। आरएनएलआई पनि बेटर पर्फर्मेन्स गर्दैछ। अनि एएलआइसिएल यस लाइफमा तपाईँले स्टक हेरेर अझै पनि जोखिम लिन मिल्छ भने एलआइसिएन जस्ता कम्पनीमा प्रफिट बुक गर्नुपर्ने देखिएको छ भने एनएलआइसिएल त्यति राम्रो सिनारियो छैन। एसआरएलआई लामो समयको लागि किन्न सकिने लेभलमा बसिरहेको छ। एचएलआई पनि लामो समय भयो यो लेभलमा साइडवेज बसेको होइन।
EMLI पनि यो लेभलमा धेरै भयो। एउटै खालको प्याटर्नहरू बनाएर यी लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू बसिरहेका छन्। यिनीहरूलाई तपाईँले लामो समय अथवा पोजिसनल बाई गर्न सक्नुहुन्छ लङ टर्मको लागि है। घट्ने भन्दा बढ्ने ठाउँ धेरै देखिएका अवस्थामा छन्। मोमेन्टम सुरु भएर कन्फर्मेसन कुरेर जानुहुन्छ भने चाहिँ तपाईँले यो लेभलको ब्रेकआउट कुर्नु पर्यो कि भने अलिक तल आउन दिनुहोस्। अब है सेलिङ आएको छ कि ब्रेकआउट कि भने सपोर्टतिर कुर्दा राम्रो हुन्छ। विकास ब्याङ्कमा एक दिन दुई दिन बढेपछि एकदमै झुक्याएको छ। आज पनि राम्रै तरिकाले सेलिङ आयो। आज CORBL 4%, GRDBL 4 र LBBL 3%ले घटेका छन्। SADBL, EDBL, MLBL लगायतका कम्पनी सबैमा आज करेक्सनले निरन्तरता पाएको छ। 5848लाई भोलि सस्टेन गर्छ कि गर्दैन हेर्न बाँकी छ। यो एउटा राम्रो सपोर्टको लेभल हो होइन। यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्छ भने यो सेक्टरले चाहिँ फेरि पनि एउटा मुभ दिन्छ। यदि ब्रेकडाउन भयो भने चाहिँ तपाईँले प्रफिट केही निकाल्दा पनि हुन्छ। त्यसपछि ट्रेडिङको कुरा छ। ट्रेडिङमा पनि आज लगातार बढिरहेको, आज बीबीसीमा करेक्सन भएसँगै राम्रै तरिकाको फल छ। बीबीसीमा प्रफिट बुक गर्दा हुन्छ। एसटिसीले एक दिन ब्रेकआउट राम्रो मोमेन्टम दिइसकेपछि लगातार दुई दिन राम्रै करेक्सन भएको छ। यसमा मोमेन्टम फर्किने सिम्टम्स नदेख्दासम्म नजाँदा राम्रो होला। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्थाको सन्दर्भ भयो। केही न्युजहरू जोड्छु, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो होला। 2780 को खुड्किलो काट्न नसक्दा आज पनि दिनभर घुमेको घुमै नेप्से किन भइरहेको छ यस्तो भनेर नेपाली पैसा लेख्छ। 2780 बिन्दु क्रस गर्न नसकेपछि शेयर बजार आज घटेको छ। नेप्से सूचक 24.97 बिन्दुले घटेर 2750.87 अङ्कमा आएको छ। 9 अर्ब 13 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। तीनवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 13 मध्ये तीनवटा समूहको सूचक मात्र बढेको छ। समग्रमा हेर्दा नेप्सेको साइडवेज ट्रेन्डले आज पनि निरन्तरता पाएको हो। सूचक इन्ट्राडेमा 1750देखि 1799को बीचमा घुमेको घुमै छ। न त बजार योभन्दा तल झर्न सक्छ, न त उक्लिएर 2800तिर जान सक्छ। यो लेभलमा रहेर बजार तलमाथि गरेको गरेछ। सूचकले एउटा निश्चित गति दिन सकेको छैन। यता लामो समयदेखि बजार अनिर्णित हुँदा निर्णय लगानीकर्ता वेट एन्ड सीकै अवस्थामा बसेको देखिन्छन्। अधिकांश लगानीकर्ताहरूले आक्रामक रूपमा खरिद बिक्रीको निर्णय लिन नसकेको देखिन्छ, किनभने बजार बढ्ने वा घट्ने दुवै बराबर सम्भावना रहेको प्राविधिक विश्लेषकहरूको भनाइरहेको छ। समग्रमा भन्नुपर्दा बजार अहिले अनिश्चित अवस्थामा छ, घट्छ वा बढ्छ भन्न नसक्ने अवस्था छैन। यसै कारण प्राविधिक विश्लेषकहरूलाई आधार मानेर कारोबार गर्नेहरूले खासै खरिद बिक्रीको रणनीति बनाउन नसकेको देखिन्छ। उनीहरू बजारमा चनाखो भएर हेरिरहेका छन्। नेप्से कता जान्छ भन्ने मुख्य चासोको विषय बनिरहेको छ। ब्याङ्किङ प्रणालीमा भएको अधिक तरलता र निरन्तर घटेको ब्याजदरले बजारलाई माथितिर लैजान खोजेको देखिन्छ, तर द्रुत गतिमा माथि जान भने सकेको छैन। बजारमा अपेक्षा अनुसार नयाँ लगानीकर्ता नभित्रनु, पुरानोको पनि क्रय क्षमता विस्तार नहुनु लगायतका कारण बजार धेरै सुस्त देखिएको छ। समग्र अर्थतन्त्र सुस्त गतिमा छ। यसले पनि केही हदसम्म शेयर बजारलाई प्रभाव पारिरहेको अनुमान गरिएको छ। यस्तै अझै पनि कतिपय नीति नियमहरूमा सुधार गर्नुपर्ने अवस्था छ। कसिएका नीतिहरू क्रमशः खुकुलो हुँदै गएको भए पनि अझै त्यो पूर्ण लागू भइसकेको अवस्था छैन। यता बजार वर्षौंदेखि बेरिस चलेकाले पनि आम लगानीकर्ताको मनोबल कमजोर देखिन्छ। यसकारण पनि सूचकको अपेक्षित विस्तार हुन नसकेको हो। इन्ट्राडेमा नेप्सेले पटक पटक 2780 क्रस गरेर माथि गए पनि टिक्न सकेको छैन। धेरै पटक यो बिन्दु टेस्ट गरिसकेकाले सूचक पुनः यो एरियामा आउने बित्तिकै आम लगानीकर्ता निकै चनाखो हुने गरेको देखिन्छ। यहाँबाट सूचक माथि जान नसकेपछि किन्ने भन्दा पनि पर्खिने प्रवृत्ति हाबी भएको छ। यस्तै कतिपय कारोबारीले माथि जान सकेन भन्दै बिक्री पनि गर्न थाल्छन्। यसले गर्दा पनि नेप्सेलाई यो रेखा तोड्न गाह्रो भएको देखिन्छ। यस्ता मनोवैज्ञानिक बिन्दुहरूलाई उच्च कारोबार रकमसहित फराकिलो अङ्कको वृद्धिले तोड्न सके मात्र बजार बलियो भएको मान्न सकिन्छ। यस बिन्दु आसपासमा सूचक आएपछि धेरैजसो लगानीकर्ता पर्खर हेरेको अवस्थामा लाग्दा कारोबार रकम समेत प्रभावित हुने गरेको छ। समग्रमा हेर्दा लामो समयदेखि सूचकले 2700को रेखालाई पार गरेर 2800तिर जान पनि सकेको नसक्ने अनि यो लाइनबाट तल आएर धेरै समय रहन पनि नसक्ने देखिएको छ। यसअघि पनि सूचक 2600को लाइनमा झरे पनि पुनः त्यसबाट माथितिर अर्थात् 2700तिरै आएको थियो। यसरी हेर्दा बजार 2700को लाइनमा आएर साइडवेज भएको देखिन्छ। अब यो साइडवेज ब्रेक गर्न सके मात्र बजारमा नयाँ माहौल आउन सक्ने देखिन्छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता र सस्तो ब्याजदरले बजारलाई माथितिर लैजान सपोर्ट गरिरहेको छ, तर यसका साथ आम लगानीकर्ताको मनोबल पनि उच्च हुनुपर्छ, किनभने शेयर बजारमा लगानीकर्ताको मनोबलले पनि अहम भूमिका खेल्ने गर्छ। बजार बढ्छ र लाभ लिन सकिन्छ भन्ने लगानीकर्तालाई विश्वास नलागेसम्म खरिद मात्रा बढ्न सक्दैन। माग पक्ष सबल नहुँदासम्म बजारले दिगो वृद्धि हासिल गर्न पनि सक्दैन। त्यसो त नेप्सेले लामो समयको बेरिस चक्र पार गरिसकेको छ। यस आधारमा पनि अब ढिलो चाँडो वृद्धिकै लय समाउने अनुमानहरू भइरहेका छन्। यद्यपि यस बीचमा पनि पटक पटक साना ठुला करेक्सनहरू भने आउँछन्। करेक्सनका बावजुद बजारले माथितिरको यात्रा तय गर्न सक्ने मात्र हो। हाम्रो शेयर बजार जहिले पनि निश्चित समयको बुल बियरको चक्रकै आधारमा चलेको देखिन्छ। अधिक तरलताका कारण अहिले मुद्दती निक्षेपमा समेत निकै कम मात्र ब्याज पाइने भएकाले लगानीकर्ताहरू विकर्षित भइरहेको अवस्था छ। यसको प्रत्यक्ष फाइदा शेयर बजारले उठाउन सक्ने देखिन्छ। शेयर बजारसँग प्रत्यक्ष जोडिएका नीति नियमहरूलाई पनि सहज पार्ने काम भइरहेका छन्। केन्द्रीय ब्याङ्कले यसअघि कसिएका थुप्रै नीति नियमहरू क्रमशः खुकुलो पार्दै आएको छ। यद्यपि अझै पनि केही नीतिगत अवरोधहरू भने कायम नै रहेका छन्, तर आगामी दिनमा ती प्रावधानहरूमा पनि लचकता प्रदर्शन हुन सक्ने विश्वास गरिएको छ। शेयर बजारमा लगानीकर्ताको मनोबल उच्चल बनाउन नीतिगत सुधारको महत्त्वपूर्ण भूमिका बनाउन नीतिगत सुधारहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यस्तै अहिले अर्थतन्त्रका बाह्य सूचकहरू निकै सबल देखिएका छन्। आन्तरिक अर्थतन्त्रका समस्याहरू रहे पनि क्रमशः समाधानतर्फ जान सक्ने देखिन्छ। यद्यपि सूचीकृत कम्पनीको मुनाफा र लाभांश दर भने अहिले न्यून नै रहेको छ। आम लगानीकर्ताहरूले अपेक्षा गरे जस्तो पुल प्रवृत्ति देख्नका लागि बाँकी रहेका नीतिगत सुधार हुनुपर्ने देखिन्छ। शेयरको जोखिमबार अहिले पनि बढी छ, यसलाई घटाइनुपर्ने लगानीकर्ताले बताइरहेका छन्। यस्तै प्रविधिमा सुधार आएको छ। सरकार र नियामकहरूको बजार सुधारप्रतिको प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसैगरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूको वितरण योग्य क्षमता पनि बढ्नुपर्छ। लाभांश घोषणा र साधारण सभाको सिजन चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने वा नयाँ सेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्ने सम्भावना रहन्छ। यी पक्षहरूलाई मध्यनजर गरेर लगानीकर्ताले आफ्नो पोजिसन तय गर्न सक्नुपर्छ। त्यसैगरी 20 सालामा लेखिएको छ, नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार भने बढ्यो भनेको छ। भोल्युमसहित घट्यो बजार भन्दा पनि भयो एक हिसाबले। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, आज बजार घटे तापनि समग्रमा भने बढ्ने नै हो। ठुला दल मिलेर सरकार बनेकाले राजनीतिक स्थिरता कायम छ, ब्याजदर घट्दो छ र तरलता फालाफाल छ। यही कारण बजारले यति बेला बेस क्याम्पमा शक्ति सञ्चय गर्दैछ भनेर अभिव्यक्ति दिएका छन्। त्यस्तै नेपाल शेयरधनी सङ्घका निवर्तमान अध्यक्ष नानीबाबु खरेलले पनि गभर्नर र सरकारले पुँजी बजारका बारेमा राम्रो सन्देश दिन नसक्दा बजारले अपेक्षा अनुसार गति लिन नसकेको बताए। राष्ट्र ब्याङ्कले सर्कुलर मार्फत ब्याङ्कले बिमा कम्पनी र बिमाले ब्याङ्कको सेयर खरिद गर्न पाउने एउटा मात्रै व्यवस्था गरे बजारले नयाँ उचाइ चुम्नेछ। यो चाहिँ एकदम सत्य हो। ब्याङ्कले बिमा र बिमाले ब्याङ्क किन्न पायो भने भइहाल्यो। यसका साथै सेवनका नवनियुक्त अध्यक्षले पनि पुँजी बजारको विकासका लागि सकारात्मक सन्देश प्रवाह हुने गरी काम थालेमा बजारमा थप आकर्षण देखिनेछ उनले भने। यता श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्सको लाभांश घोषणा भएको छ। एकदमै कम लाभांश घोषणा गरेको छ। 1.8659% बोनस सेयरको घोषणा गरेको हो। नेपाल एसबिआई ब्याङ्कको चाहिँ बोनसको सेयर घोषणा भएको छ, बोनस घोषणा भएको छ। यसमा 10.65% को लाभांश हो, जसमा 3.80% बोनस र 6.85% का दरले नगद है त। त्यसैगरी उन्नति सहकारी लघुवित्तले भने यो आर्थिक वर्षमा लाभांश नदिने भएको छ। यी चाहिँ बजारमा आएका महत्त्वपूर्ण न्युजहरू भए। एसबिआईको लाभांश खानको लागि किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा बजार यस्तो अवस्थामा छ हैन। यो बेलामा अब लाभांशको पछाडि लागेर पनि खासै प्रगति होला जस्तो लागेन है। डोजी क्यान्डल फर्मेसन त गर्यो, तर पनि यहाँबाट ब्रेकडाउन भयो भने चाहिँ अब तपाईँले देखिहाल्नुभयो स्ट्यान्डर्ड चार्टरको बोनसको पछाडि जाँदाखेरि चाहिँ कति ठुलो लस भएको छ साथीहरूलाई होइन। त्यस कारणले अब अहिले बजारमा 2780 तोडियो भने बोनस घोषणा गरेका, राइट सेयर आउँदै गरेका कम्पनी छानी छानी किन्दा हुन्छ। यो साइडवेजमा चाहिँ तपाईँले लो क्यापहरूमा ट्रेड गर्ने अनि राम्रो फन्डामेन्टलमा चाहिँ घटेर बसेको अवस्थामा छ भने चाहिँ किताहरू जोड्ने एउटा मौकाको रूपमा लिनुभए हुन्छ भन्ने लाग्छ है। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण न्युजहरू भयो। त्यसपछि अब हामी फ्लोर सिट पनि हेर्छौँ एकचोटि। आजको फ्लोर सिटमा फेरि खरिद चाप बढी छ है। तपाईँ हेर्दाखेरि आज डिसेम्बर 4 तारिक हेर्नुहुन्छ भने 58ले खरिद चाप, 58को खरिद चाप छ, 45को सेल भोल्युम देखियो भने 1 2 3 4 5 6 र सबैभन्दा धेरै खरिद्ने बजारको ठुलो हिस्सा ओगटेको 12.46% हिस्सा ओगटेको 58बाट पनि खरिद चाप भएसँगै आज बिक्रीभन्दा खरिद चाप अधिक छ भनेर चाहिँ अब टप ब्रोकरबाट है, खरिद र बिक्री त बराबर हुन्छ तर टप 10 ब्रोकरबाट चाहिँ खरिद चाप बढी देखिएको छ है त। यसै गरी आजको अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। 58बाट अकुमुलेसनबाट सुरु गर्छु म। 58मा NRN, RSPL, KBL, FMDBL, AKJCL, Upper, BBC, NRIC, NGPL र UMHL। त्यसै गरी 65बाट PSCL, SMHL, SNLI, PFC, Makar, RNLI, Sikles, Nepal bank limited, Tamor र MSCL देखिन्छ भने 45मा SHPC, AKJCL, MDB, NFS, IHL, त्यसै गरी RFPL, UPCL, SMFBS, BFC र SGIC। 62बाट RFPL, RHPL, AKJCL, IHL, UMRH, SMFBS, SAPDBL, Sampada, NABBC र हुर्जा। त्यसै गरी 41बाट NFS, JFL, Joshi, STC, AKJCL, NIC Asia, DSPL, KRBL र SAPDBL अनि KDL। 42बाट CLI, SHPC, AKJCL, BFC, NRN, NFS, Upper, SMFBS, SJCL, न्यादी यतिको अकुमुलेसन धेरै देखियो। 49बाट Joshi, CLI, MMKJL, SNLI, NRN, Sampada, UHEWA, NFS, IGI र AKJCL। त्यसै गरी 17बाट SNLI, RHPL, MMKJL, SHPC, Upper, KKSC, UMRH, GBIME, UNUBL र TRH। त्यसै गरी 34बाट AKJCL, IHL, अपी, LICN, MDB, CGH, TPC, त्यसै गरी NFS, SBI र साइनको अकुमुलेसन बढी देखियो भने 44बाट SPDL, Upper, NGPL, SJCL, AKJCL, Hurja, EDBL, SIFC, HRL र NMFBS। डिस्ट्रिब्युसन पनि हेरौँ। 58बाट NRN, LICN, RHPL, SNLI, Joshi, AKJCL, Tamor, NTC, EDBL र MEN। 45बाट SHPC, Joshi, AKJCL, KKSC, HPC, MDB, Hurja, KSBBL, GFCL र EBL। त्यसरी 41बाट NFS, MFIL, Joshi, KKSC, AKJCL, TBCL, JFL, RSDC, RHPL र साहस। त्यसरी 42बाट NHPC, AKJCL, NRN, SHPC, Joshi, KKSC, Tamor, SNLI, Hurja र UHEWA upper Hewa Khola. 62बाट RFPL, सम्पदा, त्यसै गरी NFS, UMHL, SAPDBL, त्यसै गरी राधी, जोशी, NABBC, SMFBS र UMRH। 33बाट NGPL, MMKJL, SADBL, Tamor, EBL, SHPC, RHPL, Makar, Standard Chartered Bank र LLBS। 49बाट KKSC, Joshi, SMHL, RHPL, SRLI, DSPL, TPC, HPC, AKJCL, UPCL। 34बाट Joshi, NHPC, NGPL, AKJCL, ULHC, Upper, BBC, NRN, Shivam र PPCL। त्यसै गरी 57बाट AKJCL, CLI, Joshi, NHPC, KKSC, MMKJL, NRN, UPCL, UMHL र SSHL। 38बाट Joshi, AKJCL, KKSC, NHPC, KBL, SMFBS, NRN, TPC, HDHPC र RHPL को यो डिस्ट्रिब्युसनको अवस्था भयो। अब नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्सेको निष्कर्षमा जाँदाखेरि के देखिन्छ त अवस्था? पहिला सुरुमा हामीले एउटा ट्रेन्ड लाइनको कुरा थियो हाम्रो होइन। ट्रेन्ड लाइनमा राखेर हेर्दाखेरि हामीले 2780लाई ब्रेकआउट नदिँदासम्म एग्रेसिभ बाई बन्दैन भनेका थियौँ र आज बजारले चाहिँ त्यसलाई ब्रेकआउट दिन्छ कि भन्ने एकदमै होपफुल थियो सिचुएसन, किनभने एकदम लगभग ब्रेकआउट दिने बिन्दुमा पुगेको थियो। थोरै 10 अङ्कले मात्रै बजार बढ्थ्यो भने पनि ब्रेकआउट हुन्थ्यो। भनेपछि अपरेटरहरूले यहाँनिर एकदमै खेलाइरहेको अथवा ब्रेकआउट हुन चाहिँ नदिइरहेको अवस्था, इन्टेन्सनल्ली नै त्यो गर्न खोजिरहेको हो कि जस्तो पनि देखिएको छ है। त्यसकारण अझै पनि अब एकचोटि यो ट्रेन्ड लाइनलाई टच गर्न अथवा रिटेस्ट गर्न, टेस्ट गर्न आउन सक्छ 2730 जतिको लेभलमा। अब त्यो लेभलमा हेरौँ होइन, त्यहाँबाट हामी चाहिँ एकदमै आशा गर्ने ठाउँ भनेको यदि त्योबाट तल लाग्यो भने हामी कहाँनिरसम्म चाहिँ होल्ड गर्न सक्छौँ भन्दा 2700को लेभलसम्म हामी एकदमै आशावादी बन्न सक्छौँ होइन। 2700 अब यहीँ अहिले त अब ट्रेन्ड लाइन माथि सरिसकेपछि अलिकति माथिल्लो बिन्दुबाटै तल आइसकेपछि हामी अलर्ट हुनुपर्छ। 2730 भन्दा तल झर्छ भने नै हामी अलिकति एकदमै चनाखो भएर बस्नुपर्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक दियो भने चाहिँ एकदमै अलर्ट हुनुपर्छ होइन। अब सामान्यतया तल टेस्ट गरेर माथि जान्छ भने अथवा अब 2800 पनि आफैमा एउटा रेसिस्टेन्स हो फेरि होइन। त्यस कारण हामी 2780 मात्रै नभनौँ, 2800लाई पनि तोड्नुपर्ने हुन्छ। अब एक दुई दिन बजारले यतैतिर खेलेर भनौँ न होइन, यो लेभल कति त भन्दा 2735देखि 2800को लेभलमा केही समय साइडवेज बसेर ब्रेकआउट दिन्छ भने पनि हामी एकदमै एग्रेसिभ बाई गर्न सक्छौँ ब्रेकआउटमा। अब यस्तो अवस्थामा भोलिको दिन त पर्खर हेर्नै हुने भयो होइन, फेरि पनि वेट एन्ड सीमा बस्नुपर्ने देखिएको छ। अब यो बेलामा चाहिँ तपाईँले राम्रो प्रफिट बनेका अब केही स्टकहरूमा प्रफिट बुक गर्दा पनि हुन्छ, कहिलेकाहीँ क्यासमा पनि कन्भर्ट गर्नुपर्छ होइन। अब यहाँ चाहिँ तपाईँको राम्रो मोमेन्टम नदेखिसकेपछि यो लेभललाई पटक पटक टेस्ट गरेको छ, ब्रेकआउट दिन सकेको छैन। लङ टर्म इन्भेस्टर साथीहरूले त अब फल डाउन हुन्छ भने थप्ने मौका पाइन्छ, अब छ भने बढिहाल्यो भने ओके छ भने चलाउनु नै परेन। सर्ट टर्म ट्रेडरहरूले चाहिँ अब नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था आएको छ।
2730 मुनि क्लोजिङ दिन थाल्छ भने चाहिँ सर्ट टर्म ट्रेडिङ स्टकहरूमा चाहिँ राम्रै प्रफिट बुक चल्न सक्छ होइन। त्यो बेला हामी पनि त्यो ट्रेन्डलाई चाहिँ पछ्याउनु पर्ने हुन्छ है। आज ब्रेकआउटको जुन एउटा होप थियो त्यो हुन सकेन। अब फेरि टेस्ट गरेर 2730तिर टेस्ट गरेर फर्केर ब्रेकआउट दिन्छ भने पनि हामी त्यो ब्रेकआउट पछि एग्रेसिभ बाई गर्न सक्छौँ, नत्र भने एग्रेसिभ बाई चाहिँ अझै गर्ने बेला भएको देखिएन है त। यही नै निष्कर्ष रह्यो र यति भनेर बसाइबाट ओझेल पर्न चाहे। यहाँको समय शुभ रहोस्। भोलिको लागि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।